धन्यवाद उद्घोषक मित्र विष्णु सापकोटा सर। उहाँ निजी विद्यालय सङ्गठन प्याप्सनका बुद्ध शान्ति गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै सामुदायिक प्रहरीको बुद्ध शान्तिको सक्रिय सदस्य पनि हुनुहुन्छ। उहाँलाई म सञ्चालक गरिरहनु भएकोमा, यो कार्यक्रम सञ्चालन अगाडि गरिरहनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गौमती माखिम घर निर्माण अभियान सुरु गर्ने कथा, पोइन्टहरू, जगहरू बडो अपत्यारिलो रूपमा भएको थियो। लगभग एक वर्षभन्दा अलिक ज्यादा भएछ। 6 अगस्त 2018, 2075 श्रावण 22 गतेको दिन चाहिँ त्योभन्दा एक दिन अगाडि मैले साह्रै नै देश विदेशमा रहनुहुने आदरणीय मित्रहरू, विशेष गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया र खाडी राष्ट्रहरूमा बस्ने धेरै धेरै मित्रहरूले मलाई 2 वर्ष अगाडि भन्दा अलिक अगाडिदेखि नै धेरै रिक्वेस्ट गरिरहनु भएको थियो। मैले समय दिन राख्न सकिरहेको थिइनँ। मैले अरू साथीहरूलाई नै म्यानेज गर्नको लागि पनि रिक्वेस्ट गरेँ, सबैको समय पनि नमिलेकोले, मेरो पनि समय नमिल्ने हुनाले भोलि भोलि भन्दा भन्दा एक वर्ष 2 वर्ष पछाडि उहाँहरूले भन्नुभएको पछाडि एक दिन साह्रै भन्नुभयो, माखिम आमाको सम्बन्धमा डिटेल के रहेछ भन्ने कुरा बुझ्नका लागि मैले मित्र गोपाल दाहालज्यूलाई लिएर आमा गौमती माखिम आमाको यो अभियान सुरु गर्नुभन्दा अगाडि उहाँसँग नजिक भएको व्यक्तित्व धन्य खतिवडाज्यूकोमा म आएको थिएँ। आज यो माखिम घर हस्तान्तरण कार्यक्रम 2076 भाद्र 19 गते सम्पन्न हुन गइरहेको छ। यो सामाजिक कामको यो माखिम घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि बुद्ध शान्ति गाउँपालिकाका उपाध्यक्ष आदरणीय म्याम मिरा भुर्तेलज्यू, त्यसरी नै अगाडि बस्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अगाडि रहनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सहयोगदाताज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू मैले देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार महोदय, सुरक्षाकर्मी आदरणीय मित्रहरू, सबैमा म यो कार्यक्रममा स्वागत तथा मन्तव्यको रूपमा अगाडि बढाउन गइरहेको छु। यो मैले अघि अलिकति कथा धन्य खतिवडा आदरणीय दाई धन्य खतिवडा ज्यूकोमा आइपुगेसम्म मैले ल्याइसकेको छु। त्यस पछाडि मैले यहीँ आएर अन the spot आउँदाखेरि त्यतिखेर बर्खाको बेला थियो, साह्रै झरी भइरहेको थियो। म आउँदाखेरि बाटो भेटिनँ। आज त अलिकति मौसम राम्रो भएकोले बाटो राम्रो छ। यहीँ छ यो राजमार्ग, यहीँ छ, त्यहीँपट्टि राजमार्ग छ। तर यहाँ आउँदाखेरि, त्यतिखेर आउँदाखेरि पानी पानी जतासुकै यो घरहरू सबै डुबिरहेको थियो। आमाको अवस्था हेरेपछि मनमा साह्रै साँच्चै नै हो रहेछ, गर्नै पर्ने रहेछ जस्तो लाग्यो। उहाँको डिटेल बुझ्दाखेरि केही वर्ष अगाडि नै करेन्ट लागेर उहाँको श्रीमान पनि बितिसक्नु भएको थियो। त्यस पछाडि छोरीहरूले घरको अवस्था केही सुधार गर्नको लागि विदेशमा गई वैदेशिक रोजगारमा जाने भन्ने मनसाय लिएर वैदेशिक रोजगारमा संलग्न हुँदा विदेशमै स्वर्गारोहण भयो। भवितव्य परेर हो या के भएर हो, हामीलाई त्यति साह्रो सबै कुरा याद भएन र पनि छोरीहरूको पनि त्यतै बित्यो। त्यस पछाडि आमाको अवस्था गाउँघरका हाम्रो स्थानीय भद्रभलात्मी छरछिमेकले संरक्षण गर्दै उहाँलाई मानसिक सन्तुलन पनि कायम गराउँदै सबैले बाँच्ने र बचाउनुपर्छ, बाँच्नुपर्छ भन्ने सबैले उत्प्रेरणा गर्दै गराउँदै यो दिनसम्म आएको रहेछ। त्यस पछाडि सङ्कलन गर्ने पक्कै पनि अब केही रकम सङ्कलन गर्न सकिन्छ होला। एउटा घर उहाँलाई सोधेँ मैले, तपाईँको सपना के हो भन्दाखेरि मेरो एउटा सानो घर बुढेसकालमा बस्न सक्ने घर बनाउने मेरो सपना अधुरै हुने भयो सर भनेर भन्नुहुँदाखेरि मेरो मनमा सायदै चस्स पोल्यो। त्यस पछाडि यो कथा सुन्दा सबैलाई एउटा चासो हुन्छ। मैले पनि यसलाई सिरियसली लिएँ, पक्कै पनि हो रहेछ। उहाँ अमेरिका, क्यानाडा साथीहरूले धेरै धेरै भन्नुभएको थियो, किनभने उहाँहरू यो टिमाई शिविर हुँदाखेरि आमालाई धेरै सहयोग गर्नुभएको रहेछ यहाँ शिविरमा रहँदाखेरि पनि। र शिविरमा रहँदाखेरि जति उहाँले सहयोग गर्नुभएको भएको थियो, त्यो उहाँ त्यति संसारको पल्लो छेउ पुगेर पनि उहाँहरूले बिर्सिनु भएको छैन रहेछ। त्यही कुरालाई मैले मूल मन्त्र लिएर मेरो साधारण फेसबुक आइडीबाट 6 अगस्त 2018 को दिन बेलुका पोस्ट गरेको थिएँ, आमाको एउटा फोटो राखेर सम्पूर्ण मित्रहरूलाई सहयोग गरिदिन निम्ति अनुरोध गर्न चाहन्छु भनेर रिक्वेस्ट गरेको थिएँ। त्यति स्ट्याटसको भरमा प्रतिक्रियाहरू आउन थालिहाले। त्यस पछाडि नै मैले आदरणीय मित्र, सामाजिक व्यक्तित्वका धनी आदरणीय दीपक गौतम सरलाई मैले देखिरहेको छु, उहाँलाई मैले बिचैमा आसन ग्रहण पनि गराएँ। र त्यस पछाडि अर्को दिन चन्द्रकला भाउजू, धन्य दाईको आदरणीय मिसेस चन्द्रकला भाउजू नै हुनुपर्छ, चन्द्रकला जस्तो लाग्छ मलाई, कृष्णकला, सरी, कृष्णकला खतिवडाज्यू र आमाको नाममा संयुक्त खाता एनबिएल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा खोलेर अझ यसलाई पारदर्शी रूपमा अझै लानुपर्छ हिसाब गरेर संयुक्त खाता खोलेँ। मेरो नाममा खोल्ने सम्भावना पनि थियो, तर मैले आमालाई लिएर जानुपर्ने, ब्याङ्कमा जानुपर्ने, ल्याउनु पर्ने बहुत गाह्रो भएको हुनाले कृष्णकला भाउजूलाई उहाँलाई मैले निवेदन गरेको थिएँ। उहाँले त्यसलाई स्वीकारेर अगाडि आउनु भएर ब्याङ्कमा गएर हामीले नै खाता पैसा हालेर पहिले खोलिदिएपछि, खाता नम्बर दिइसकेपछि देश विदेशबाट पैसा आउन सुरु भएको थियो। त्यस पछाडि सङ्कलन त सुरु भयो, हुँदैछ। अनि केही दिन हामीलाई अन्यलता पनि भयो, पैसा आउन थाल्यो। यसलाई व्यवस्थापन गर्न लागि मलाई अलिकति अन्यलता भइरहेको थियो, म पनि व्यस्त भइरहेको थिएँ। त्यसै बिचमा म दुर्घटनामा परेँ। टिपर दुर्घटनामा परिसकेपछि 4-5 महिना त्यत्तिकै गायब ग्याप भयो। अनि देश विदेशबाट साथीभाइहरूले पनि माया गरेर यसमा केही सहयोग पनि पठाइरहनु भएको थियो, मैले देखिरहेको थिएँ। म 5-6 महिना चाहिँ पुरै रेस्ट गर्न परेको हुनाले यो काम पछाडि रह्यो। अनि म केही हिँड्न सक्ने भएपछि डाक्टरले नहिँड्नु भन्दा भन्दै पनि एक दिन चाहिँ मैले आदरणीय वडा अध्यक्ष, वडा नम्बर बुद्धस्थानी 4 का आदरणीय वडा अध्यक्ष बुद्धिमान सरलाई मैले जानकारी गराएँ धन्य खतिवडा दाईको पहलमा। र त्यस पछाडि नवज्योति सामुदायिक वनका अध्यक्ष शेरबहादुर रायज्यू दुवैजना र अन्य हाम्रा गाउँका स्थानीय साथीहरूलाई 2019 मार्च 26 तारिकको दिन हामीले यहाँ त्यो दिन झरी आएको थियो, हुन्डरी आएको थियो, उहाँहरू बिहान आउनुभएको थियो, म गाडीमा आउनुपर्ने, साह्रै बाटोमा पनि एउटा दुर्घटना भएको हुनाले त्यसलाई फेरि ट्राफिक जाम भएको हुनाले ढिलो आइपुग्यो। तथापि उहाँहरू बिहान 7 बजी आउनुभएको, 8:30 बजीसम्म उहाँले पर्खिदिनु भएको थियो। त्यो दिन हामीले यो कहाँ बनाउने, कसरी बनाउने।